यो आज ठ्याक्कै हामी जनप्रतिनिधिहरू निर्वाचित भएको 100 दिन पुरा भएको छ र यो 100 दिने यो समीक्षा अथवा भनौँ न कार्य समीक्षा हामीले के के गर्यौँ भन्ने विषयमा आज यो जुन पत्रकार भेटघाट कार्यक्रम छ, यसमा म के भन्न चाहन्छु भने खास गरी यो काम हामीले किन गरेका हौँ भने हामीले यो 100 दिनमा जनताहरू को पक्षमा के के काम गऱ्यौँ भन्नको लागि गरिएको हो र योबाट हामीले हाम्रो स्वमूल्याङ्कन र जनताबाट पनि मूल्याङ्कन हुने एउटा विधि भएको हुनाले त्यस मार्फत हामीले चाहिँ जनताको बिचमा यो पत्रकार भेटघाट मार्फत जाने एउटा लक्ष्य राखेका हौँ।
होइन, मैले बुझ्न खोजेको यति मात्र हो, यो 100 दिनमा के कस्ता कामहरू गर्नु त्यति मात्र बताइदिनु न।
र यो 100 दिनको चाहिँ पिरियडमा हामीले शिक्षामा, हामीले स्वास्थ्यमा र मुख्य गरी अहिले सरसफाइमा हामीले चाहिँ कार्यक्रमहरू सञ्चालन गऱ्यौँ। हुन त अहिले हामीसँग हामीले सिलिङ गरेको बजेट हामीसँग आइसकेको छैन, तर पनि हामीले चाहिँ केही कार्यक्रमहरू हामीले जस्तो शिक्षामा हामीले यो नेपालगञ्ज कन्या मावि जो एउटा चाहिँ नमुना माविको रूपमा विकास भइरहेछ, यसमा हामीले कक्षा 11सम्म 11 कक्षा हामीले यसै वर्ष शैक्षिक सत्रदेखि सुरु गऱ्यौँ र साथसाथै हामीले यही शैक्षिक सत्रदेखि हामीले यो सिलाइ कटाई प्रशिक्षक पनि हामीले चाहिँ नियुक्ति गर्दैछौँ। र त्यससँगै यो वार्डमा रहेको गौसिया माविमा हामीले चाहिँ शिक्षा शैक्षिक चाहिँ जुन हामीले भर्ना अभियान सञ्चालन गऱ्यौँ, त्यसबाट विद्यार्थीहरूको भर्ना अभियान पनि एक हदसम्म हामीले सफल बनाउन सकेका छौँ र यसले चाहिँ विद्यार्थीहरूको आकर्षणको केन्द्र पनि बन्दै गएको छ। त्यसै गरी स्वास्थ्यमा हामीले शिविरहरू पनि सञ्चालन गऱ्यौँ। जनतासँग सरोकार राख्ने स्वास्थ्य जो यो प्रत्यक्ष रूपमा चाहिँ सरोकार राख्ने विषय भएको हुनाले हामीले विभिन्न शिविरहरू ज्येष्ठ नागरिकहरूको लागि र बालबालिकाहरूको लागि पनि हामीले शिविरहरू सञ्चालन गऱ्यौँ। त्यसै गरी हामीले वृक्षारोपण कार्यक्रमहरू पनि हामीले सम्पन्न गऱ्यौँ। त्यसै गरी हामीले चाहिँ खास मैले अझ फोकस गर्न खोजेको प्रत्येक हप्ताको एक दिन, त्यो शनिबार पनि हुनसक्छ, प्रायः जसो शनिबारै हामीले त्यो कार्यक्रम गरिरहेका छौँ र प्रत्येक हप्ताको शनिबार हामीले सरसफाइ अभियान हामीले चाहिँ सञ्चालन गरेका छौँ। त्यसलाई हामीले विशेष सरसफाइ अभियान भनेर नामकरण गरेका छौँ। यो अभियान मार्फत हामीले वार्ड नम्बर 4 मा कम्तीमा पनि जनताहरूको संलग्नतामा यो सरसफाइहरू हुने कार्य अगाडि बढ्यो भने यसले चाहिँ अन्य वार्डहरूमा पनि यसले राम्रो चाहिँ सन्देश दिनेछ भनेर हामीले यो अभियान सञ्चालन गरेका छौँ।
जस्तो तपाईँले अब यो सिलिङ पनि आएको छ भन्नुहुन्छ, बिना बजेट कसरी सहज भएको छ काम गर्न, कसरी होला?
निश्चय पनि बजेट नहुँदाखेरिको जुन हामीलाई जुन समस्या त्यो हामीलाई छ नै, तर पनि अब बजेट नहुँदैमा केही पनि गर्न सकिन्न भन्ने कुरालाई चिर्नको लागि पनि र धेरै कामहरू हामीले जनतासँग जोडिँदै श्रमदान मार्फत हामीले थुप्रै कामहरू पनि गर्न सक्छौँ भन्ने एउटा हामीले उदाहरण पनि हामीले चाहिँ पेस गरेका छौँ, जुन हामीले सरसफाइ अभियान मार्फत, त्यसपछि आएर तपाईँको चाहिँ भर्ना अभियान मार्फत होइन हामीले यो कामहरू गरेका छौँ। जसमा
100 दिनमा गरेका कामहरूप्रति जनताले के भन्छन् त?
अब यो 100 दिनमा हामीले गरेका कामहरूको समीक्षा जनताले अब त्यसरी समीक्षा गर्न चाहिँ अब त्यसरी समीक्षा गरेकै कुरा त अब मैले एकमुष्ट रूपमा भन्न त नसकौँला, तर बाहिरबाट जुन रेस्पोन्स हामीले जुन पाइरहेका छौँ फेसबुकमा होइन, विभिन्न चाहिँ मिडिया मार्फत, अन्य चाहिँ व्यक्तित्वहरू मार्फत हामीले जुन फिडब्याकहरू पाइरहेका छौँ, त्यस वार्डमा 4 नम्बर वार्डले चाहिँ त्यो केही न केही कामहरू गरिरहेको छ भन्ने चाहिँ जुन रेस्पोन्स पाइरहेको छ त्यसले।